साथीहरू नमस्कार। यो आज अलि अफ टाइमली म अलि बाहिर भएको हुनाले, तर हाम्रो निरन्तरता फेसबुक लाइभको निरन्तरतालाई नछुटोस् भनेर आज हामीले सडनली बिहान एउटा टाइटल दिएका छौँ, दीर्घ रोगहरूमा औषधिको प्रयोगको बारेमा। साथीहरू जोडिँदै हुनुहुन्छ, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। यो हाम्रो आइतबारीय 8:30 बजेको नियमित फेसबुक लाइभमा यहाँहरूलाई स्वागत छ। आज हामी लामो लाइभ गर्दैनौँ, आज हामी प्रश्न उत्तर पनि गर्दैनौँ, एकदम छोटो लाइभ गर्छौँ। तर जान्नै पर्ने औषधि प्रयोग गर्ने तरिकाको केही टिप्सहरू दिन्छौँ। यसको दोस्रो अङ्क गर्न पर्यो भने पनि हामी गर्नेछौँ। साथीहरू जोइन हुँदै हुनुहुन्छ, एकैछिन वेट गरौँ। आजको टाइटल छ दीर्घ रोगहरूमा औषधि खाने तरिका समयको बारेमा। अलिकति थोरै मैले भेटेको अनुभवको आधारमा छ, यो एक्सपिरियन्सको आधारमा बढी छ, त्यसकारण साथीहरू जोइन हुँदै हुनुहुन्छ, एकैछिन वेट गरौँ। आजको टाइटल छ दीर्घरोगी बिरामीहरूले औषधि खाने तरिकाहरूमा के के कुरामा ध्यान दिनुपर्छ। साथीहरू जोडिसक्नु भएको छ। म यहाँहरू सबैलाई आइतबारीय सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। बद्रीप्रसाद बिडारी, बसन्त आले केसी लगायतका साथीहरू, सुस्मिता पाठकजी, कृष्ण शर्मा, प्रेम पङ्गेनी जोडिनु भएको छ। धन्यवाद सबैजनालाई। वासुदेव घिमिरेजी, आज हामी प्रश्न सोध्दैनौँ, सिधा हामी 10 देखि 15 मिनटको लाइभ गर्छौँ। यो विषयमा साथीहरूको धेरै प्रश्न भयो भने हामी सिरियल अर्को एपिसोडमा गर्छौँ। यो फेसबुक लाइभ 29औं हाम्रो लाइभ एपिसोड हो। अघिल्लो हप्ता हामीले मिस गर्यौं। हामी सकेसम्म जनतासँग अस्पताल अभियान अन्तर्गत अस्पताल जान नपाउँदा, अस्पताल जान नपर्दा अथवा रोगको बारेमा आफूलाई केही क्युरियोसिटी हुँदा साझा सवालहरू, धेरै मानिसहरूले सोध्ने प्रश्नहरू, यी प्रश्नहरूमा हजुरहरूलाई अलिकति अपडेट गर्न मेरो नलेजले जे भेट्छ, जे जानेको छ त्यो कुरा सेयर गर्ने उद्देश्यले आजको हामी लाइभमा छौँ। आजको टाइटल छ दीर्घ रोगहरूमा औषधिको प्रयोग गर्ने तरिका। धेरै साथीहरू शबना शर्मा, किरण प्रताप बस्याल, यमुना प्रसाद दवाडी, बलिन्दर ठाकुर साहब, साजन अधिकारी, ए नेगेटिभ भाइ सबै जोडिनु भएको छ। जति पनि नाम स्क्रोलमा छुट्न सक्छ, माफ चाहन्छु, धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। यहाँहरूले मलाई हौसला दिइरहनु भएको छ। प्लिज यो पनि एउटा इम्पोर्टेन्ट टपिक हो, लाइभ सेयर गरिदिनु होला। म आज अलिकति घरबाट बाहिर भएको हुनाले मैले बाहिरबाटै पनि आजको लाइभलाई अलिकति मेरो भूमिका जनतासँग अस्पताल भूमिकालाई निभाउन खोज्दैछु। आजको यो लाइभलाई सेयर गरिदिनु होला, मेरो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। लेखनाथ सापकोटा, इन्द्र आचार्य, विद्या आचार्य, रविन्द्रजी, विद्या आचार्य, केशव राणाबाट सबैलाई स्वागत छ, सबै साथीहरूलाई स्वागत छ। अब हामी आजको विषय टपिक प्रोपरमा जाउँ। टपिक प्रोपरमा जानुभन्दा पहिला आजको बिहान टपिक राखेपछि धेरै साथीहरूले खुसीका साथ ल है हामी हेर्छौँ, सुन्छौँ, महत्त्वपूर्ण टपिक छ भन्नुभएको छ। केही गम्भीर खालका कमेन्टहरू पनि आएका छन्, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। एकजना मेरो एकदम अनन्य भाइ जो फार्मासिस्ट हुनुहुन्छ, गोविन्द नेपाल, जो मेरो एकदमै रेगुलर चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ पनि जोइन गरिरहनु भएको छ। यम पुलामी, कुमाल अधिकारी, कमल अधिकारी, सबैलाई स्वागत छ। त्यो मेरो एकजना फार्मासिस्ट जो एकदमै मेरो नजिकको हितैषी, पारिवारिक रिलेसन भएको भाइ हुनुहुन्छ, उहाँले के लेख्नुभयो भने यो बारेमा त फार्मासिस्टले जानकारी गराएको राम्रो हो कि दाजु भन्ने आशयको फेसबुक स्ट्याटस भित्र कमेन्ट लेख्नु भएको छ। म भयङ्कर स्वागत गर्छु। यदि जुन विषयको सबैभन्दा विज्ञ जो हो त्यो विषयको व्यक्तिले जनतालाई एवेर दिन, बुझ्ने भाषामा, आफूले जानेर मात्रै भएन, बुझ्ने भाषामा राम्रोसँग पब्लिकलाई बुझ्ने गरेर बताएर त्यो खालको नलेज जुन नलेजले हजारौं मानिसलाई फाइदा हुन्छ गर्न सक्नुहुन्छ भने म तपाईँलाई त सलामै गर्छु। अरू साथीहरूलाई पनि यसमा जोडिन मन छ। युट्युब फेसबुकमा आउने भ्रम, अनसाइन्टिफिक कुरा तोड्नका लागि तपाईँ हाम्रो साथ जरुरी छ। तर तपाईँ हामीले एउटा बिरामीलाई क्लिनिकमा आउँदा यो नाकबाट प्रयोग गर्नुहोस्, यो मुखबाट प्रयोग गर्नुहोस्, यसरी खानु भनेको आधारमा समाज परिवर्तन हुँदैन। तपाईँ हामीले आफूले जानेको साइन्टिफिक कुरा यो आजको फेसबुक अथवा अरू मिडियाको जमानामा एकदम साइन्टिफिक विषयको नलेज, नजानेको कुरा नबोल्ने बरु, तर जानेको कुरा बताउँदा केही बिग्रिँदैन। तपाईँले बोलिदिनु भयो भने मैले कम बोले पुग्छ, मैले मेरो टाइटल मात्रै रोजे पुग्छ। नत्र भने त यहाँ त के छ भन्दाखेरिमा म मुटुको डाक्टर होइन, तैपनि मैले मुटुको जनरल मान्छेले भन्दा त बढी जानेको हुन्छु नि। मैले केही सूचना दिँदा के बिग्रिन्छ, मैले सिकाउँदा के बिग्रिन्छ? त्यसकारण हामी सबैले आफूलाई अपडेट गर्न पनि जरुरी छ, पब्लिकमा पुग्ने गरेर, जनताको नजरमा पुग्ने गरेर यो ज्ञान बाँड्न पनि जरुरी छ। सबै फार्मासिस्टहरूलाई welcome छ। र म आजको त्यही भएर त हाम्रो कार्यक्रमको अभियानको नाम नै के हो त, जनतासँग अस्पताल अभियान।
प्रोपर व्यक्तिले प्रोपर इन्फर्मेसन प्रोपर ठाउँमा दिने हो भने हामीले कम काम गरे हुन्थ्यो नि। सबैले गरौँ। यति भन्दै म सामान्य कुरा मात्रै, दीर्घ रोग भनेको जीवनभरि औषधि खान पर्ने हुन सक्छ, तर जिन्दगीभरि दबाई खान पर्ने नभनौँ। कहिलेसम्म दबाई खाने? अर्को पल्ट विज्ञलाई फेरि नभेटुन्जेली। म डाक्टर पर्सपेक्टिभबाट मात्रै बोल्छु, म फार्मासिस्ट पर्सपेक्टिभबाट अझ त्यसको बारेमा अरू विज्ञ साथीहरूले राख्नुहोस्, तर म मेरो क्लिनिकमा दैनिक बिरामीले गर्ने कम्प्लेन औषधिको बारेमा यो मात्रै भन्छु। सो के छ त भन्दा जिन्दगीभरि दबाई खान्छु नभन्नु होला। दबाई कहिलेसम्म खाने? अर्को पल्ट डाक्टर भेटेर उसको फेरि सल्लाह चेन्ज नगर्ने। के थाहा त्यो दबाई बन्द हुन्छ कि, त्यसको डोज बढ्छ कि, केही समय होल्ड हुन्छ कि, त्यो दबाई मार्केटमा गलत भनेर मार्केटबाट आउट पो हुन्छ कि, त्यो बेला बिरामी बाँच्नु परेन र। त्यसकारण अर्को पल्ट सल्लाह नलिन्जेल त्यो खाने हो। धेरै साथीहरू जोइन भइरहनु भएको छ, उहाँहरू सबैलाई म धेरै आभार प्रकट गर्न चाहन्छु। यसलाई लाइभलाई सेयर गरिदिनु होला, मेरो पेज फलो गरिदिनु होला। अब दीर्घ रोगमा कुरा गर्दा हामीले बिर्सिने नहुनेमा केही दबाई खाना अघि खाइन्छ, केही दबाई खाना पछि खाइन्छ, केही दबाई खाना सँगै पनि खान भनिन्छ। यसको मात्रै लजिक भन्छु। हाम्रो शरीरमा दुईटा कुरा हामीले बिर्सिनुहुन्न, फार्माकोकाइनेटिक, फार्माकोडाइनामिक। डाइनामिक भनेको औषधिले हामीलाई गर्ने, काइनेटिक भनेको चाहिँ के हो त? फार्माकोकाइनेटिक भनेको चाहिँ हाम्रो ज्यानले मुखबाट छिरेपछि विभिन्न औषधिलाई पनि विभिन्न खण्डमा काम गर्छ। जस्तो किडनीले के गरिदिन्छ, लिभरले के गरिदिन्छ, हाम्रो औषधिलाई चाहिँ हाम्रो ज्यानले नि विभिन्न कुरा गर्छ नि त, त्यो के हो? फार्माकोकाइनेटिक। औषधिले पनि हाम्रो ज्यानमा विभिन्न कुरो गर्छ नि त, त्यो के हो? फार्माकोडाइनामिक। त्यसको आधारमा कम सोसिने, बढी सोसिने, खानासँग इन्टरेक्सन गर्ने, कुनै प्रोडक्टहरूसँग चाहिँ क्रस रियाक्सन गरेर झन् साइड इफेक्ट आउने, यी सबै कुरालाई मिलाउन खाना अघि, खानासँगै, खाना पछि भनेको। मलाई त पर्सनल्ली भन्नुहुन्छ भने खाना अघि र पछिको महाभारत खासै धेरै चर्चाको विषय लाग्दैन। धेरै मानिसहरूले साना साना कुराको के, जस्तो 20 वर्षसम्म रक्सी खाने मान्छेले एक दिनको एक प्याकेट चुरोट खाने मान्छेले दाल खानु भन्दाखेरि ठुलो दाल खानु कि सानो दाल खानु भनेर सोधे जस्तै लाग्छ। अथवा त्यो प्रश्नहरू त्यति धेरै इम्पोर्टेन्ट छैन, तैपनि बेस्ट गर्न सकिन्छ भने बेस्ट गरेको राम्रो हो। त्यस्ता दबाईहरू जो खाली पेटमा रगतमा बढी सोसिन्छन्, खाना खाँदा सोसिन ढिलो हुन्छ, काम कम गर्छन्, सर्कुलेसनमा ढिलो पुग्छन्, टार्गेटमा ढिलो पुग्छन्, सोचेको काम गर्दैनन्, यति एमजी भनेर खायो खाना खाँदा त्यो बराबर भन्दा कम एमजीको पावरको चाहिँ रिजल्ट आउँछ, त्यस्ता दबाईहरू खाना अगाडि खानुपर्छ। जस्तै ग्यास्ट्राइटिसको दबाई किन खाना अगाडि भन्यो भन्दा खानासँग इन्टरेक्सन हामीले बुझ्दा खानाले सोसिन कम गर्ने, त्यो एसिड लोड शरीरमा भएको एसिड लोडलाई ग्यास्ट्रिकको दबाईले तान्न पर्ने कुरा खाना भएपछि डिस्टर्ब हुने, त्यो अघि भनेको फार्माको काइनेटिक्स र फार्माको डाइनामिक्स, हाम्रो ज्यानले गर्ने काइनेटिक्स, औषधिले गर्ने डाइनामिक्स, योलाई विचार गरेर ग्यास्ट्रिकको दबाईहरू खाना अघि खानु है भने हो। अब थाइरोइडको दबाई, दीर्घ रोगमा हामी दीर्घ रोगको कुरा गर्दैछौँ, त्यसमा चाहिँ कुरा गरौँ के को त थाइरोइडको दबाई। थाइरोइडमा लिभोथाइरोक्सिन भन्ने दबाई चाहिँ किन खाली पेटमा खानु भनेको भने दिएको दबाई खाली पेटमा त्यो एसिडिक जुन इन्भाइरोमेन्ट छ, आमाशयको खाली पेटको वातावरण छ, त्यो वातावरणमा सर्लक्क सोसिन्छ। 25 माइक्रोग्राम खानुभयो भने 25 ग्राम खानासँग इन्टरेक्सन हुँदैन, राम्रो एब्जर्प्सन हुन्छ। इभन त्यसमा पानी नै खान्न मैले त भन्नुहुन्छ, पानी नै नखाने गर्नु पर्दैन, एक गुड्की पानीले निल्दा मजाले निल्न मिल्छ, तर यो धेरै पानीमा पियो भने त्यसको एब्जर्प्सन कमजोर हुन्छ, त्यो पनि हामीले जान्नु पर्यो। अब केही दबाईहरू छन् जो खानासँगै अथवा खाना पछाडि खानु भनेको चाहिँ यदि त्यो औषधिले वाक वाक लाग्छ, ग्यास्ट्रिक इरिटेसन गर्छ, यही बाटोमा अड्किन्छ, खानासँग खाँदा झन बढी सोसिन्छ भने खाना पछि अथवा खानासँगै भन्ने हो। यदि त्यो औषधि खानासँगै खाँदा सोसिएर छिटो जान्छ, पोर्टल सर्कुलेसनमा, लिभरको सर्कुलेसनमा मजाले जान्छ, चाहिएको लेभलमा सोसिन्छ होइन, फुड इन्टरेक्सन हुँदैन, जस्तो डेरी प्रोडक्ट दुधको आइटमहरूसँग इन्टरेक्सन हुने खाँदै नखाएको भन्ने नै औषधिहरू छन्, त्यस्तो चाहिँ इन्टरेक्सन हुँदैन र तपाईँलाई ग्यास्ट्रिकबाट पनि बच्नुहुन्छ, वाक वाक लाग्दैन भने तपाईँले त्यसलाई खानाको सँगै अथवा पछाडि खान सक्नुहुन्छ। जस्तै उदाहरणको लागि नियमले भन्ने हो भने सुगरको मेटफर्मिन भन्ने दबाई खाना अघि खाने हो, राम्रो सोसिन्छ खाना अघि खाँदा, तर त्यो मेटफर्मिन मोटो छ के हुन्छ, हिजोका दिनमा ग्यास्ट्रिक हुने भने के अरे सुगर हुने भनेको मोटा मान्छेलाई हो भनेर औषधि पनि त्यही मेकानिजमले कम सोसिने कम लाग्ने भनेर बनाइएको थियो।
सोच्दाखेरि पनि कम एब्जर्ब हुने, बढी सोचिए त बढी लागिहाल्छ नि, ज्यानले फाइदा पाइहाल्छ नि, ग्लुकोज बढिहाल्छ नि। त्यो भएर मेटफर्मिन खाँदा यदि खानासँगै अथवा पछाडि खाइयो सुगरको दबाई मेटफर्मिन अथवा जुन नाममा मेटफर्मिन छ खाइयो, ग्लाइकोमेट जुन नाममा खाइयो, त्यो चाहिँ के हुन्छ त भन्दा वाक वाक ग्यास्ट्राइटिस हुन्न, पेसेन्टले टोलरेट गर्छ, औषधि खान्छ। अन्तिम कुरो त रिपोर्ट हो नि। तपाईँको रिपोर्ट राम्रो छ भने तपाईँले खाना अघि खानुहोस् कि पछि खानुहोस्, तपाईँलाई साइड इफेक्ट आएन भने उही कुरो हो। तपाईँको रिपोर्ट राम्रो छैन भने डोज बढाउन सहयोग हुन्छ, त्यति मात्रै कुरा हो। त्यसको लागि केही खाना औषधिहरू मेटफर्मिन, पेन किलरहरू, नदुख्ने दबाईहरू, सिङ्गल नदुख्ने दबाई खाना खाएपछि खायो भने खानासँग एब्जर्प्सन सजिलो पनि हुने, ग्यास्ट्रिक इरिटेसन नहुने, ग्यास्ट्राइटिस बढ्दैन। त्यही भएर खाना खाएपछि चाहिँ विशेष गरी सुगरका धेरै दबाईहरू चाहिँ खानापछि अथवा खानासँगै भोग्लिबोज, मेटफर्मिन, यिनीहरू चाहिँ खानासँगै, सिटाग्लिप्टिन खानासँगै अथवा खाना पछाडि वाक वाक नलागोस्, अप्ठ्यारो नहोस्, सोसियोस्, सबै कुरोलाई फाइदा होस् भनेर गरिहाल्यो। अब केही दबाईहरू हामी दुधसँग चपाएर खानु, खानासँग के अरे खानु भनेर भन्नु, जस्तो भिटामिन डी जो फ्याट सोलुबल भिटामिन हो, हामी सकेसम्म दुधमा चपाएर खानु भन्छौँ अथवा दुधमा घोलेर खानु भन्छौँ। किन? त्यस्तो प्रोडक्टसँग त्यो बढी सोसिन्छ, त्यो फ्याट सोलुबल भिटामिन हो, फ्याट चिल्लोसँग सोलुबल भिटामिन हो, त्यसलाई चाहिँ हामी त्यो भन्छौँ। यसरी खाना अघि खानासँगै खानेपछिको सिम्पल फन्डामेन्टल अन्तिम कुरा कन्ट्रोल हो, रिपोर्ट हो। रिपोर्ट अब तपाईँ खाना पछि खाइदियो थाइरोइडको दबाई, बिर्सिएर खाना किन नमिल्ने, मजाले मिल्छ। सम्झियो भने खाना अगाडि खाने हो, मैले बुझेँ, तर बिर्सिहाल्यो भने के खाना पछि खानै हुन्न त? खाना अगाडि खाए 25 माइक्रोग्रामले 25 माइक्रोग्रामले काम गर्छ भने खाना पछाडि खाए 19 ग्रामले काम गर्ला, काम त गर्छ नि त। नखाए त जिरो, नखाए त जिरोले काम गर्छ नि त, जिरो भन्दा त 19 ठुलो होला नि त। त्यसो भएको हुनाले यो पनि हामीले बुझ्न जरुरी छ। सम्झिहाल्यो भने खाइहाल्ने। अब प्रेसरको दबाईमा खाना अघि खाम कि खाना पछि खाम भनेर धेरैले सोधेको देख्छु। मोस्ट अफ the प्रेसरको दबाईलाई खानासँग मतलब हुन्न, टाइमसँग मतलब हुन्छ, घडीसँग, कति बजे खाने, एउटै टाइममा खाएर हाम्रो, अथवा हाम्रो शरीरमा प्रेसर बढ्ने जुन समय हो नि, जस्तो बिहानको 8 बजे बेलुकाको 6 बजे जुन प्रेसर बढ्ने टाइम हो नि, त्यसलाई टार्गेट गरेर खाएको राम्रो। अब कोही मान्छेले म खानासँगै खान्छु भन्छ, खाना 2 बजे पनि खाइदिए, 11 बजे पनि खाइ, त्यो गर्नुहुन्न। आफ्नो खानाको सेड्युल चाहिँ एउटै बनाउन ट्राई गर्नुहोस्, दिनको क्यालेन्डर एउटै बनाउन ट्राई गर्नुहोस्, त्यस अनुसार समय पनि एउटै हुन मिल्न खोज्छ। जस्तो खानासँग खान्छु भने कहिले 10 बजे खानासँग पर्यो, कहिले 2 बजे खायो, अब 10 बजे खायो भने बेलुका 8 बजे अर्को दबाई खाँदा दिनको 2 चोटि खानु भनेको दबाईको कुरो मिल्ला, तर दिउँसो 2 बजे खायो बेलुका 6 बजे खायो भने त त्यो बिचमा त जम्मा 4-5 घन्टा ग्याप भयो त, त्यस्तो नगर्नुहोस्, त्यो गलत हो। त्यसो भएको भएर यो पनि हामीले याद गर्नु पर्यो। फार्मासिस्ट साथीहरूले, मैले धेरै साथीहरू, फार्मासिस्ट साथीहरूले सबै कुरा आफैले पनि एजुकेट गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ कमन प्र्याक्टिसमा पेसेन्टले सोधेको क्वेसनको मैले उत्तर दिन खोज्दैछु। हाम्रो डिआर लौडारीजीले पनि सोध्नु भएको छ, के अरे हामीलाई केही छैन, हामीले जानेको कुरो भन्ने हो, हामीले यति पनि नजानेको पपुलेसनलाई सिकाउने हो, हजुरले पनि सिकाउने। एक दिन लाइभमा मलाई साथीहरू रमेशजी, डिआरजीलाई म बोलाउँछु, सँगै लाइभ गरौँ, मैले जानेको कुरो म भनौँ, हजुरले गरेको कुराले मैले 2 भने हजुरले 3 थपेर 5 गरौँ न, जसले गर्दा पब्लिकलाई अझ बढी नलेज बढ्न जान्छ। अब केही औषधिहरूको बारेमा चाहिँ बिर्सिहाले के गर्ने भन्ने क्वेसन धेरैले सोध्नुहुन्छ। सकेसम्म as early as you remember लिउ भन्ने छ नि त दीर्घ रोगमा, सब तपाईँले सम्झिने बित्तिकै खानु भने भनेपछि त्यहाँ त खानेकुराको मतलब भएन नि त धेरै, किनभने केही न केही तपाईँको ज्यानले पाउँछ। अब कतिपय मानिसहरूले मुखबाट खानेकुरालाई, पर रेक्टमबाट हाल्ने कुरालाई, इनहेलरलाई, रोटा क्यापलाई कुन राम्रो कुन नराम्रो भनेर धेरै कन्फ्युज भएको पाइन्छ। जस्तै उदाहरणको लागि यो दमका बिरामीले जुन तान्ने सुँघ्ने दबाई प्रयोग गर्नुहुन्छ, त्यो प्रयोग गर्ने भन्दा न न न न मलाई त दम जिन्दगीभरिको दम भन्नुहुन्छ, म त लिन्न तान्दिनँ भनेर मान्नुहुन्न, तर मुखबाट खानिदियो भने खानुहुन्छ। यदि नियम हेर्ने हो आस्थमा अथवा सिओपिडीका दीर्घ रोगीको भने मुखबाट खाएको भनेको मुखबाट गएपछि पेटमा जान्छ, हामीलाई चाहिएको पेटमा होइन, सास नली र फोक्सोमा। त्यसो भएको हुनाले त्यो तान्ने दबाई भनेको प्रोपरली फार्मासिस्टहरूबाट एडभाइस लिएर कसरी लिने भनेर राम्रोसँग जानेर शरीरमा सोसियो भने त जहाँ चाहियो त्यहीँ जाने हो नि त, फोक्सोमा र सास नलीमा जाने हो नि त। त्यो जहाँ चाहियो त्यहीँ गएको राम्रो कि मुखबाट खाएपछि टाउको टुप्पादेखि खुट्टाको बुढी औँलासम्म गएको राम्रो? त्योभन्दा त इनहेलर रोटा क्याप राम्रो। अर्को कुरो, रोटा क्याप भन्दैमा भाँडाको त्यो देख्ने बित्तिकै ल फलाना त दम गरौँ त्यस्तो होइन, त्यहाँभित्र हाल्ने कम्पोनेन्ट इम्पोर्टेन्ट हो। त्यो कम्पोनेन्ट के हो जान्नु पर्यो। तपाईँले एउटा भाँडामा पानी राखेर खाए पानी हुन्छ, रक्सी राखेर खाए रक्सी हुन्छ, भाँडाको के दोष हुन्छ? त्यसकारण इनहेलर अथवा रोटा क्याप आस्थमा अथवा सिओपिडीमा अथवा दीर्घ दमको बिरामीहरूमा प्रयोग गर्ने कुरामा गाइडलाइन्सले जे भन्छ त्यही गर्ने हो। त्यो प्रयोग गर्दैमा त्यो खत्तम हो, लास्ट स्टेज हो। अब त्यो प्रयोग गरेपछि त फलानु डुब्यो त्यो भन्नुहुन्न, झन् त्यो त सजिलो हुँदै सासले तान्न सक्ने हुँदै प्रयोग गर्ने हो नि त, त्यो त त्योभन्दा माथि हो ट्याब्लेट, त्यसपछि हो सुई अझ पछाडि हो। त्यसकारण त्यसमा पनि नडराउनु होला। इनहेलर अथवा रोटा क्याप डाक्टरको फार्मासिस्टको सल्लाह अनुसार ढुक्कसँग जरुरी परेको बेसिसमा लिन सक्नुहुन्छ। यसरी हामीले तान्ने छौँ। अर्को इन्सुलिन, इन्सुलिनको टाइमिङको बारेमा कुन अगाडि कुन पछाडि कसरी लिने भन्ने धेरै क्वेसनहरू छ। यसमा तीनटा कुरा जाने पुग्छ। एउटा बेजल इन्सुलिन भन्ने हुन्छ, भनेको त्यो इन्सुलिन लगाएपछि 24 घण्टा त्यसले के गर्ने त काम गर्ने। एउटा इन्सुलिन हुन्छ लगाएपछि खाना खाएको 2 घण्टा मात्रै म्याक्सिमम काम गर्ने, एकदम फास्ट एक्टिङ। अर्को तुरुन्तै रिलिज भएपछि तुरुन्तै मात्रै काम गर्ने हुन्छ। अर्को हुन्छ लगाएको केही समयपछि काम गर्ने, त्यो अनुसार भन्ने हो। लगाएको अलि आधी घण्टापछि काम गर्छ, 2.5 घण्टामा पिकमा पुग्छ भने खानाभन्दा आधी घण्टा पहिला लाउ है भन्ने हो। जुन इन्सुलिन लगायो कि त 5 मिनटमा शरीरमा सोसिन्छ र हाइएस्ट काम आधी घण्टादेखि 2 घण्टाभित्र गरिसक्छ, त्यसलाई खानाको अगाडि ठ्याक्कै ल खाना तयार गर्नुहोस् लगाइहाल्नुहोस् भन्ने हो। र जुन 24 घण्टा काम गर्ने इन्सुलिन लामो काम गर्ने हुन्छ त्यसलाई ठ्याक्कै खाना अगाडि लाउनुपर्छ भन्ने छैन, एउटै टाइममा लाउनु पर्यो। मोस्टली केही इन्सुलिन छन् जो मुख्य खानाको अगाडि लगाएको राम्रो, केही इन्सुलिन छन् जो मूल खाना भन्दा नि बेलुकामा लगाएको राम्रो, जस्तो ग्लारिटस, ल्यान्टस अथवा ग्लार्जिन भन्ने बेलुका राम्रो। एउटा राइजोडेक भन्ने डेग्लुडेक र एस्पार्टेट मिसाएको इन्सुलिन आउँछ, एउटाले मूल खानामा काम गर्छ, एउटाले 24 घण्टा काम गर्छ। भनेपछि बिहानमा तपाईँले टन्न खानुहुन्छ भने बिहानमा लगाएको राम्रो, मूल खानालाई पनि काम गर्यो, बेलुकामा खाना कम गर्नु भनेर काउन्सिलिङ गर्ने हामीले, त्यसरी लगाउन सकिन्छ। अब ह्युमालग भन्ने क्विक पेनमा फास्ट फास्ट लगाउने इन्सुलिन पाउँछ, त्यो क्विक पेनवाला इन्सुलिनलाई तपाईँले चाहिँ लगाउने बित्तिकै खाना खाने बेला हुन्छ, तत्कालै खाना खाने बेला हुन्छ र त्यसले सबभन्दा पिकमा काम पनि आधी घण्टा, 1 घण्टा, 1.5 घण्टा जहिले बेला चाहिएको त्यो बेला गर्छ। त्यसकारण तपाईँ तत्कालै लगाउन सक्नुहुन्छ। त्यो क्विक पेन भनेको फास्ट काम गर्ने 2 घन्टा इन्सुलिनहरू। यसरी सुगरमा इन्सुलिनको कुरा गरेँ मैले, ट्याब्लेटको कुरा गरेँ, प्रेसरको दबाईको कुरा गरेँ, थाइरोइडको कुरा गरेँ, कोलेस्ट्रोलको दबाई विशेष गरी फ्याट घटाउने दबाईहरू बेलुकाको नोक्टर्नल टाइममा राति ओछ्यानमै गएपछि खानु भनेको कारण पनि एब्जर्प्सन पनि राम्रो हुने, खाना खाएपछि खाँदा रिजल्ट पनि राम्रो हुने, मेमोरी सम्झनलाई पनि सजिलो हुने भएको भएर त्यो गरिन्छ। केही बाथका दबाईहरू छन् जो पेन किलर भए खानापछि ग्यास्ट्रिक कम हुने भएर खानापछि, केही दबाईहरू एकअर्कासँग इन्टरेक्सन गर्ने, एकअर्कासँग जुझ्ने, चाहिएको रिजल्ट नदिने भएर सँगै नखाएको राम्रो, फरक फरक टाइममा खाएको त राम्रो। फ्याट सोलुबल, फ्याटमा सोसिने कुराहरू चाहिँ फुडमा विशेष गरी फ्याटी डाइटहरूसँग खान सकिन्छ अथवा चपाएर खान सकिन्छ। जुकाका दबाईहरू यिनीहरूलाई चपाएर खाँदा राम्रो हुन्छ, यिनीहरू फ्याट सोलुबलसँग राम्रोसँग सोसिएर जान्छ। र यी सबै कुराहरू हाम्रो पढाइमा फार्माको काइनेटिक्स र फार्माको डाइनामिक्स भनेर भने पनि जनताले बुझ्ने हिसाबले चाहिँ सोसिनी नसोसिनी, ग्यास्ट्राइटिस बढ्ने ग्यास्ट्राइटिस नबढ्ने, नबिर्सिनी बिर्सिनी कुराहरूमा बढी कन्सर्न हुन्छ। र कतिपयले कस्तो भने बिहानदेखि बेलुकासम्म हेर्नुहोस्, म उठेपछि एउटा खान्छु, थाइरोइड खान्छु, अलि एकछिनपछि ग्यास्ट्रिक खान्छु, त्यसपछि म फेरि थोरै सुगरको दबाई खान्छु र खाना खान्छु, अनि खानाको बिचमा यो दबाई खान्छु, खानाको पछि यो खान्छु भनेर जिन्दगी नै औषधि खानलाई बिताए जस्तो गर्नुहुन्छ। म त्यसको विपक्षमा हो, त्यस्तो गर्नुहुन्न। डाक्टरले पनि सकेसम्म त्यही अनुसारको औषधि मिलाउनुपर्छ, पब्लिकले पनि सकेसम्म धेरै औषधिलाई धेरै पटक सम्झिन नपर्ने गरेर दबाई मात्रै सम्झेर जिन्दगी जाने गरेर नहुने गरेर हाम्रो प्रेसक्रिप्सन बनाउनुपर्छ र सोही प्रेसक्रिप्सन अनुसार चाहिँ फार्मासिस्टहरूले पनि एडभाइस गर्नुपर्छ। आजको लाइभमा मैले धेरै लामो गरिनँ, यति मात्रै कुरा राख्नलाई म हजुरहरूको लाइभमा आज एकदम असमर्थ थिएँ, बाहिर थिएँ, तैपनि म जोडिएँ र म सम्भवतः अझ बढी अध्ययनशील कुराहरू राख्नु परेमा सम्बन्धित विज्ञ विषयका साथीहरूलाई पनि लिएर लाइभमा जोड्न प्रयास गर्नेछु। आजको लाइभमा भने दीर्घ रोगमा औषधि विशेष गरी सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल, बाथका दबाईहरू, दमका रोगीहरूले के गर्ने भन्ने बारेमा सर्टकट मेरो कुरा राखेँ। मैले साथीहरूलाई देखिरहेको छु, सबैको नाम पढिरहेको छु। यद्यपि म सबैलाई एकमुष्ट नमस्कार भन्दै यहाँहरूले आजको लाइभलाई सेयर गरिदिनु हुनेछ, मेरो पेजलाई फलो गरिदिनुहुन्छ भन्ने एक्सपेक्टेसनका साथ आगामी दिनहरूमा पनि जसले जहाँबाट सक्छौँ पब्लिकलाई एजुकेट गर्ने ट्राई गरौँ। हेल्थ र एजुकेसन मिल्यो भने त्यो एउटा स्ट्रङ बन्ड बन्छ। म त्यही अपिल गर्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। सन्ध्याकालीन शुभ सन्ध्या, गुड नाइट।